नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुमाझ अहिले एकदमै सोसियल मिडियामा चर्चामा आएको यो विशेष गरेर चाहिँ गोर्खाजहरूको विषयमा यो अफोर्डेबल सल्युसन भन्ने कुराहरू चाहिँ जुन एकदमै अहिले तपाईहरुले पनि सुनिरहनु भएको छ होला हैन। विभिन्न अगुवाहरूलाई चाहिँ इन्टरभ्यूहरूमा कुरा गरिरहेको, जस्तै अब मेरै पहिलाको इन्टरभ्यूहरू अथवा मेरो भिडियोहरू हेर्नुभयो भने पनि मेजर जुतबहादुर गुरुङ लगायतले पनि यो अफोर्डेबल सल्युसनको विषयमा चाहिँ कुराकानी गर्नुभएको तपाईहरुले पनि सुन्नु भएको छ होला, देख्नु भएको छ होला। अनि तपाईहरुले चाहिँ यो गोर्खा सेटलमेन्ट राइट्स अन्तर्गतका भिडियोहरूमा यो अफोर्डेबल सल्युसनको बारेमा चाहिँ व्यापक सुन्नुहुन्छ क्या। अनि मलाई एकजनाले यसो क्वेसन पनि गर्नुभएको छ, यहाँ तपाईँले स्क्रिनसट मैले तपाईँलाई सेयर गरिरहेको छु। यो अफोर्डेबल सल्युसन भनेको चाहिँ के हो र कसले पाउँछ भनेर चाहिँ उहाँले सोध्नु भएको छ। अनि तपाईँहरूलाई चाहिँ मैले बुझेको सरल भाषामा भन्ने प्रयास गर्छु। मैले पनि हाम्रा अगुवाहरूबाट आएको कुरालाई चाहिँ मैले बुझेअनुसार तपाईँलाई बुझाउनको लागि चाहिँ आजको मैले यो भिडियो बनाइरहेको छु। विशेष गरेर चाहिँ धेरैजनाले, धेरै अगुवाहरूले विभिन्न मिडियाहरूमा भनिरहनु भएको छ है, यो अफोर्डेबल सल्युसन चाहिँ कहाँबाट स्टार्ट भयो त भन्ने, यो टर्मिनोलोजी, यो शब्द कहाँबाट सुरु भयो भन्ने विषयतर्फ लागौँ। विशेष गरी चाहिँ अफोर्डेबल सोल्युसन भन्ने कुराहरू चाहिँ जब यो अहिले चाहिँ यो लेबरको सरकार छ होइन, तर योभन्दा अगाडि चाहिँ कन्जर्भेटिभको सरकार थियो नि त। त्यही बेला चाहिँ त्रिपक्षीय वार्ता भएको थियो क्या, नेपाल सरकार, बेलायत सरकार र गोर्खाजहरूको विषयमा चाहिँ एउटा त्रिपक्षीय वार्ता भएको थियो। त्यो बेलामा चाहिँ जब आफ्नो मागहरू राख्ने सवालमा गोर्खाहरूले आफ्नो मागहरू यो छ, यी बुँदाहरू चाहिँ हाम्रो पुग्नुपर्छ भनेर चाहिँ 11 बुँदे माग राख्नुभयो। त्यो माग राख्ने क्रममा गोर्खाजहरूको मागलाई हेर्ने क्रममा कन्जर्भेटिभको तर्फबाट भेटरन मिनिस्टर हुनुहुन्थ्यो जो बेला, जो भेटरन मिनिस्टर, उहाँले चाहिँ तपाईँहरूले एउटा अफोर्डेबल सोल्युसन ल्याउनुहोस् न त भनेर उहाँले भन्नु भएकोबाट चाहिँ यो अफोर्डेबल सोल्युसनको कुराहरू, यो शब्दांशको कुरा चाहिँ स्टार्ट भएको भनेर हामीले बुझ्न पर्ने हुन्छ। अनि यो अब तपाईँ हामी सबैलाई थाहै छ, जो अब अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ यो गोर्खाज, एक्स गोर्खाजहरूको विषयमा होइन, उहाँहरू चाहिँ अब विगत 35 वर्षभन्दा बढीदेखि आन्दोलनरत हुनुहुन्छ, जम्मा समान पेन्सनको लागि, त्यही बन्दुक बोक्ने, त्यही वर्दी लगाउने, त्यही सेवा दिने होइन। तर त्यही काम गरे बापत गोराहरूले 700, 900, 1000 डबल पेन्सन, सेवा सुविधा सबै पाउने, तर त्यही कुरा चाहिँ नेपालीले नपाउने भन्ने कुराहरू चाहिँ जुन भएको भएर चाहिँ उहाँहरू एकदमै आन्दोलनरत हुनुहुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो होइन। अनि त्यसैको क्रममा अब धेरै अधिकारहरू त प्राप्त भइरहेको छ, तर जति उहाँले जुन तरिकाले आन्दोलन सुरु गर्नुभयो, जुन माग गरेर सुरु गर्नुभयो, त्यो नपाइरहनु भएको स्थिति अझै पनि छ। अनि त्यो भएको भएर अहिले अब जति रलपलमा हुनुहुन्छ, अब दिनानुदिन एक्स गोर्खाजहरू चाहिँ घटिरहेको अवस्थामा अहिले जति रहनु भएको छ उहाँहरूको मागलाई सम्बोधन हुनुपर्छ, उहाँहरूले कम्तीमा एउटा समान पेन्सन पाउनुपर्छ भन्ने कुराहरू चाहिँ गरिरहनु भएको हुँदा चाहिँ यो अफोर्डेबल सल्युसन लिएर आउनुहोस् न त भन्ने कुराहरू भएको हुन त त्यो बेला अब हाम्रा जो प्रतिनिधित्व गरेर जानुभएको थियो गोर्खाजहरूको तर्फबाट, उहाँहरूले यो अफोर्डेबल सल्युसन त तपाईँहरूबाट आउनुपर्ने हो, किनभने माग हामीले गरेको तपाईँहरूले चाहिँ के दिन सक्नुहुन्छ त भनेर तपाईँहरूले आफ्नो लचकता तपाईँहरूले पनि देखाउनु पर्ने हुन्छ र हामीले पनि देखाउनु पर्ने हुन्छ। तपाईँहरू माथि बढ्नुपर्ने हुन्छ, हामी तल झर्नुपर्ने हुन्छ, अथवा कसरी सम्झौतामा आउनुपर्ने हुन्छ भन्ने कुराहरू गर्दाखेरि उनीहरूले चाहिँ अब त्यसलाई त्यति वास्तव तरिकाले नलिएको अनि यो कुरालाई चाहिँ गम्भीरतापूर्वक नलिएको भन्ने कुराहरू छ कन्जर्भेटिभ पार्टीले। अनि पछि फेरि अब यहाँको पनि संसद चेन्ज भयो, लेबर पार्टी आयो है। अनि त्यो भइसकेपछि अब हाम्रा अगुवाहरू जो यस आन्दोलनलाई मूर्त रूप दिनलाई निरन्तर लागिरहनु भएको छ, उहाँहरूले त अब यसलाई छोड्ने कुरै भएन होइन, कि गर्मी कि मर भन्ने स्थितिमा हुनुहुन्छ उहाँहरू। अनि यसै क्रममा उहाँहरूले चाहिँ दबाब सिर्जना गरिरहनु भएको स्थिति छ, अझै पनि गरिरहनु भएको छ नेपाल सरकारलाई, बेलायत सरकारलाई। अनि यसै क्रममा चाहिँ गत डिसेम्बरमा चाहिँ उहाँहरूले फेरि यो कुराहरू चाहिँ संसदमा अथवा राजदूत, यहाँको राजदूत मार्फत उहाँहरूले पटक पटक झल्काइरहनु भएको अवस्थामा फेरि उहाँहरूले चाहिँ अफोर्डेबल सोल्युसनको कुराहरू निकालिरहनु भएको। अनि अब अहिले चाहिँ के पोइन्टमा पुग्नु भयो भने गोर्खाजहरू पनि ठिकै छ, अब अफोर्डेबल सल्युसन भनिरहेको अवस्था छ। अब हामीले पनि केही हाम्रा अफोर्डेबल सल्युसन चाहिँ यो यो हुन्छ हाम्रो तर्फबाट, भनेर दिउँ न त भनेर फेरि उहाँहरू छलफलमा जुट्नुभयो। अब यो छलफलमा जुट्ने क्रममा चाहिँ अब तपाईँहरूलाई थाहा छ छैन होइन, यो माग माग्ने क्रममा पनि नेपालको त त्यही त हो होइन, धेरै समूहमा विभाजित हुने हाम्रो परम्परा नै छ। यहाँनिर पनि धेरै गोर्खाजन्य सङ्घ संस्थाहरू चाहिँ धेरै भागमा विभाजित हुनुहुन्छ मैले बुझेअनुसार है, तपाईँहरूले पनि त्यही बुझ्नु भएको छ होला। अनि अन्तमा चाहिँ अब सबैजनाको माग फेरि भिन्दा भिन्दै भइदियो। सबैजनाको माग फरक भइसकेपछि फेरि बेलायत सरकारले अर्को उनीहरूले चाहिँ अब भन्ने मौका पाए क्या, तपाईँहरू मिलेर आउनुहोस् न त भन्ने कुरा भयो क्या। अनि त्यो भइसकेपछि फेरि यहाँको राजदूतसँग संयुक्त रूपमा यहाँका विभिन्न अगुवाहरू, जसलाई चाहिँ G10 पनि भनिन्छ, 10वटा गोर्खाजन्य सङ्घ संस्थाहरूको प्रतिनिधित्वहरू बसेर चाहिँ फेरि छलफल भयो, छलफलमा जुटे होइन। अनि त्यस पछाडि चाहिँ अन्तिममा सबैजना मिलेर चाहिँ ल हाम्रो तर्फबाट यो अफोर्डेबल सल्युसन हुन्छ है भनेर चाहिँ उहाँहरू एउटा पोइन्ट्समा, अब पोइन्ट्स त धेरैवटा छ तर सबैजना एउटै उहाँहरूको माग चाहिँ एउटै हुन गएर सबैजना एउटै मागमा अहिले एकमत हुनुभएको छ। र अब चाहिँ सबैजनाले यो कुरालाई एकदमै दह्रोको साथ, बुलन्दका साथ हामीले यो कुरा राख्नुपर्छ। अब कि गर कि मरको स्थितिमा छौँ भन्नेमा एकमत हुनुभएको भएको हो। अनि यो अफोर्डेबल सोल्युसन भनेको चाहिँ त्यही हो। अब अफोर्डेबल सोल्युसन भित्र चाहिँ के के एजेन्डाहरू छन्, के के मुद्दाहरू छन् भन्ने विषयमा चाहिँ तपाईँहरूमा फेरि अर्को भिडियोमा कुराकानी गर्नेछु। यदि तपाईँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ र के के कुराहरू चाहिँ हो भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले बुझेको तपाईँहरूलाई म व्याख्या गराउने गर्नेछु अर्को नेक्स्ट भिडियोमा। तर मैले चाहिँ आजको भिडियोमा चाहिँ जम्मा अफोर्डेबल सोल्युसन भनेको चाहिँ के हो, यो शब्द कसरी आयो भन्ने कुराहरूमा चाहिँ अलिकति छलफल गर्न खोजेको हो। अब मेन चाहिँ अफोर्डेबल सोल्युसन जसले दिने हो ऊबाट आउनु पर्नेमा यहाँ चाहिँ अलिकति उल्टो जस्तो भइरहेको छ। तर पनि ठिकै छ। अब हामीले माग राख्दै गर्दाखेरि हाम्रो मागको सुनवाई हुन्छ भने हामीले पनि एउटा मापदण्ड अथवा एउटा हाम्रो माग तयार गरौँ न त, जसलाई चाहिँ हामी अफोर्डेबल सोल्युसनको नाम दिउँ भनेर चाहिँ अहिले सबै यो G10हरू एकबद्ध भएर अफोर्डेबल सोल्युसन निकालेर चाहिँ गइरहनु भएको अवस्था छ। अनि धेरैजना चाहिँ आशावादी हुनुहुन्छ, अब बेलायत सरकारले चाहिँ हाम्रो माग सुन्नेछ भन्ने कुराहरू भइरहेको छ। र यो दबाब सिर्जना गर्नको लागि चाहिँ पटक पटक वार्ताहरू भइरहेको छ। यी कुराहरू चाहिँ राजदूतले पनि अलिक सिरियसली लिएर चाहिँ यसलाई लगिरहेको अवस्था छ। तपाईँहरूले पनि मिडियाहरूमा सुनिरहनु भएको छ होला होइन। अनि धेरै अब भुपु लाउरेहरूको एउटा आशा होइन, अब वृद्ध अवस्थामा हामीले पहिला गरेको दुःखको मर्का बुझ्ने छ कि बेलायत सरकारले भनेर चाहिँ आशावादी हुनुहुन्छ। अब हामी पनि यसको हामी जो गोर्खाज यो एक्स गोर्खाजहरूसँग सम्बद्ध छौँ, छोराछोरी नाता नातिनी होइन सबैजना, हामीले पनि यो कुराहरूमा चासो राखेर दबाब सिर्जना गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। कम्तीमा बुझ्नुपर्छ जस्तो लाग्छ। अब तपाईँहरूलाई के लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ लगभग लगभग यति विषयमै केन्द्रित गर्छु म, किनभने अहिले यहाँ पानी परिरहेको छ। म चाहिँ यहाँ पानी परे पनि यहाँ रुखको छारीमा बसेर भिडियो बनाइरहेको छु। पानीले भिज्ने सम्भावना बढिरहेको छ। नेक्स्ट भिडियोमा चाहिँ यो के के मागहरू गरिरहनु भएको छ त हाम्रो गोर्खाजले भनेर चाहिँ त्यो विषयमा विस्तृत छलफल गर्नेछु। अहिले चाहिँ तपाईँहरूमा म बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।